दर्शकबिन, तपाईहरुलाई स्वागत छ खाइतरम रिपोर्टरमा। मैले आज यस्तो घटना लिएर आएको छु कि बुढा र बुढी बीच चाहिँ हानाहान परेको छ। बुढा र बुढी बीच चाहिँ कैयौँ समय अगाडि चाहिँ सम्बन्ध नराम्रो नभएको र अनि बुढीले बुढालाई शङ्का गर्ने र बुढाले बुढीलाई शङ्का गर्ने यस्तो घटना भइरहेको छ। र एक्कासी हामीले आज यस्तो न्युजमा सँगै ल्याएर राख्दाखेरि झगडा परेको छ, हानाहान भएको छ। बुढा अर्जेन्टिनाको फ्यान रहेछ, मेसीको जर्सी च्यात्ने गरी बुढीले उडी उडी किक हानेको छ। फुल्ली भिडियो यस्तो छ, हेर्नुहोला।
जस्तै अब तपाईँले मेरो श्रीमान हरायो भनेर आउनुभयो, अनि श्रीमान पनि आयो, अनि अब बहस गर्ने कि लाभा पर्ने?
आयो।
लाभा पर्नु बोलाएको अनि किन त लाभा परेको त?
बस गर्न आएको नि त यसमा, तर अहिले त्यहाँ सुन न त, त्यसले म बसेको ठाउँमा तिमी त्यहीँ बस, म भरे भेट हुन्छु।
किन हानेको त मलाई? ओइ, यो ड्रेस किन च्यातेको? यो ड्रेस किन च्यातेको?
बुझेको यहाँ चाक घुरेर बुझिस्?
देखा।
होइन हौ, उनीहरू विचार होइन हौ, यहाँ ल है, ल त्यो त नबोल न त्यो।
तपाईँ घरभित्र मान्छे हो। भाउजूको मोबाइल आफ्नो आफूले बोल्ने कुरामा के अरे बोल्नु, एकछिनको रिस सकियो।
भेटिएन। भेटिनँ मैले। ऊ छोरा त्यही बसोस्, पढेर छोरा आउनु।
ठुलो मम्मीसँग जाओस् भनेको नि डरेर कि त्यही भएर।
ए ल पर चक्लेट किन्नु पठाइदेऊ त ओ नानीलाई, नानी नहोस् ल, बाबु नि त तिमी नआऊ।
मम्मी
होइन लाभा परेको होइन, अब तातो रिस, अब त्यसै अब 8 वर्षमा भेट भएको, घ्याम्पा जत्रो पेट भएको, अब त्यसरी गर्नु हुँदैन भन्छु।
होइन कि मलाई म अघि झगडा गर्दिनँ भनेको थिएँ नि तपाईँले, त्यहाँ बसिरहेको मान्छे ल आऊ यो टावर अगाडि यो गायब हुने हो।
ए बाबा मैले
मैले यसलाई बोलेको ठाउँमा म यो आउँदैछ र म गायब भने के हुन्छ होला भोलि त नेटको कुरा नगर्नु, पानीमाथि ओभान नहुनु।
अनि नेट त अनि कसकोबाट
तपाईँले हो लुकाएको, तपाईँ हो कन्ट्याक्ट दिनु एकछिन
अनि मैले लुकाएको
जाऊ त्यसो भए कहाँ जाने हो?
अफ भनेको।
बन्द गर्नु क्यामेरा, हिँड्नु, म जान्छु।
ओइ चोखो नबन्ने, चोखो नबन्ने,
ओइ जाऊ जाऊ, तिमी जाऊ, कहाँ जाने हो जाऊ,
होइन? यहाँ
तँ त भरको मान्छे
कहाँ जाने हो
यस्तै तरिकाले झगडा
तँलाई खोजेर
जाऊ,
हुन्छ कि? यहाँ आउने,
आएको बुझिस् नि?
ओके,
यहाँ आउने, यहाँ आउनु,
जडिया
कहाँ जानु छ जाऊ।
त्यस्तो होइन क्या, होइन लु होइन, यहाँ कहाँ अब खस्यो, अब यहाँ सबै हत्तेरीको कस्तो मान्छे।
खाएर नपुगी यसैलाई हानेर लडाइदिन्छु अहिले साले जडिया। अघि रक्सी खाएर आयो त्यहाँनिर।
ए बहिनी, अनि ल अनि कस्तो अनि झगडा गरेको गर्ने,
त्यो त भन्न सकेको होइन।
अनि मैले के भनिरहेको छु त?
अनि तपाईँ किन
त्यो मैले त्यसले जति गर गर मैले मिडियामा यसलाई हालेँ होइन। मैले अघि तपाईँलाई के भनेको थिएँ, म झगडा गर्दिनँ।
तपाईँ सिधा आउनुपर्छ त, किन झगडा गरेको?
ओइ तँ आइस,
फेरि होइन, मैले भनेको फेरि अब नबोल है, अब नबोल,
के तिम्रो
नोकरै छोरा होस् त, नोकरै होस्, नोकरै होस्, दुनियाँको स्वास्नीको नोकर होस् साले त।
अब नबोल, अब नबोल, नबोल, यहाँ आउनु, अब यो सुन, यता सुन। ए बाबा त्यत्रो बोलेर झगडा गरेर के नै पाउनुहुन्छ तपाईँहरू दुईजनाले भन् त?
दुनियाँको अहिले त्यो स्वास्नीलाई लुकाएर आएछ जस्तो पानीमाथि ओभाल्ने भने साले मुले।
ए यता सुन, ए अस्ति तपाईँले अनि श्रीमान हरायो भने आएकै हो नि त होइन?
हो आएकै हो।
अनि आएको छ त, अब कुराकानी गरौँ न त।
मैले के भने त यो आयो त आयो नि त, अहिले चाहिँ किन सोध्नु यो तातो घाममा बच्चासँग?
अनि किन हातमात गरेको त?
ए बाबा नि
तँलाई त ठुन्काबाट काटिदिन्छु मास साले, बुझिस् नि?
हेर न अब फेरि बोलेको फेरि
आउन दे, को आउँछ तेरो? आउन दे,
होइन त्यो त
आउँछ, हेर्दै गर।
आउन दे,
आउँछ को आउँछ भनेर फेरि नबोल नि फेरि।
आउन दे।
त्यस्तो होइन नि फेरि।
फुर्ती नलगा, जसको चाहिँ त्यहाँ छैन त्यो फुर्ती लाउँछ
वल्ला गोस गोस कसर वल्ला।
यता सुन्नु न,
साले।
त्यस्तो कुरा नगर नि, यस्तो धमकाउँदै
यता सुन्नु न, है तपाईँले नबोल्नु अब बहिनी, त्यसरी नबोल। अब के कुरा हो फ्याक अब अन्त होइन,
तपाईँ आवेशमा आउनु,
आवेशमा म उसले चाहिँ चप्पल
तपाईँ नबोल्नु ल है, तपाईँ एकदम राम्रो होइन।
तपाईँ आएको भने एउटा बानी हुनु नि त।
निकाल्नु हुने, तपाईँ मलाई मात्र कराउनुहुन्छ,
अनि के तपाईँलाई मात्रै कराएको छु, यसलाई चाहिँ हामीले गराएको छौँ न,
होइन
किन नगराएको त पहिला?
हामी के पक्षमा बोलेको छौँ र?
भाग्दा भाग्दा किन बाहिर गएको त?
यता ल अब म यहाँ कुराकानीमा जाउँ,
भाग्दा भाग्दै तैँले छोरा पालिस्,
भागेको होइन,
तिमी होइन भाग्ने
तैँले बुढी पालिस्, तेरो बाबामा तैँले पालेको थिइस्?
यता सुन्नु न, अब कुराकानी
तैँले पालेको थिइस्?
आफूले अधिकार दिएर आफूले आफ्नो स्वास्थ्य आफ्नो छोराछोरीले राम्ररी राखेर आफ्नो स्याहार गर्नुपर्छ।
तैँले पालेको थिइस्?
राम्रोसँग बसेको कति भयो
त्यो बुढो बाबु अहिले त
अब यसो गरौँ न,
यहाँ बाहिर बस्यो दिनुहुन्छ तपाईँले?
बस्छु, मेरो बाउ बिरामी भएर बसेको।
बोलाएर उसको बाउ मर्नु र बाँच्नु छ, बोलाएर आएर बसेको छ।
किन किन मेरो बाउ बिरामी हुँदा ऊ चाहिँ विदेश, उसको बाउ बिरामी हुँदा चाहिँ यहाँ किन?
म विदेशमा म कसरी आउने? म कसरी आउने?
त्यत्रो वर्ष तिम्रो बाउलाई तिमीले हेऱ्यौ कि उसले पाली?
मेरो बाउ र उसको बाउ एउटै होइन, एउटा होइन।
अब शान्त, यता सुन्नु न,
तिमीले पाल्यौ?
तिम्रो बाउ तिमीले पाल्यौ?
तपाईँ पनि त अनि आफ्नो बाउ बिमार भएपछि घरमा हुनुपर्छ कि बाहिर बाहिर बस्नुपर्छ?
तेरो बाउ तैँले पालिस्? मैले पालेको, बुझिस्?
मेरो
अब यता सुन्नु न,
मैले पालेको।
बाउ बिरामी हुँदा त म 24 घन्टा कलमा थिएँ।
अब भाइ यता सुन्नु, यता सुन्नु, तपाईँले पनि छोरा जन्माइसकेपछि तपाईँले पनि के अरे आफ्नो कर्तव्य निभाउनु पर्छ होइन?
सबैलाई छैन।
त्यो अब झगडा नगरौँ यहाँ।
मैले निभाएकै छ, यो मान्छेले हो गडबड गर्नु।
यता सुन्नु न, अब हामी अब मुद्दामा जाउँ है।
म केही पनि गल्ती लुकाउँदिनँ के।
अब सुरुको मुद्दादेखि के के हुन्छ, तपाईँको नि गल्ती छ, यस्तो ठुलो बच्चा छ होइन, बिचरा अब तपाईँसँग जिउला मर्ला भन्ने उहाँ आयो हो कि भन्नु न, आयो। अनि हजुर पनि अब विदेश जानुभयो नि त, अब विदेश गएपछि कतिदेखि सम्पर्क बिन भएको?
यो सम्पर्क बिन त यस्तो हो, वर्ष दिन हराउने मैले खोज्ने, केटीहरू मार्फतै मैले खोज्ने, मैले ल्याउने कन्ट्याक्टमा होइन।
अलि यता, यहाँ अलि यता
फेरि नि दुई चार दिन राम्रो बोल्ने, म बिजी छु, मेरो मोबाइल अफ, मेरो मोबाइलमा नेट छैन, मेरो मोबाइलमा ब्याट्री छैन, मेरो मोबाइल बिग्रेछ भन्ने यसो नबोल्ने।
नबोल्ने।
तर टिकटक लाइफमा चाहिँ पुरै मस्त नाचिराखेको हुने
अनि
कति सालको कुरा हो
होइन।
यता यता पक्नु है त, नबोल्ने, तपाईँ नबोल्ने।
के सालको कुरा, हालचालकै कुरा हामीसँग प्रमाणित छैन।
यता सुन्नु है, यता सुन्नु है। अब जस्तै अस्ति तपाईँको श्रीमान हरायो विदेशमा होइन, 8 वर्षदेखि यता के भन्नुभयो, कति वर्ष?
हजुर
8 वर्ष त भेटै भएको थिएन होला।
होइन, भेट भएको बाबु 3 वर्ष हुँदाखेरि आएर जन्मदर्ता बनाएर गएको। अनि त्यसपछि फेरि 2 वर्षपछि, 2 वर्ष नि पुरा नभइकन यसले रक्सी खाएर कम्पनीमा रक्सी खाएर हङ्गामा मचाएपछि यसलाई कम्पनीबाट आउट गराइदियो। नेपाल आएर दसैँ अगाडि नै आएर काठमाडौँमा लुकेछ लजमा होइन। त्यसपछि मैले कम्पनीको मान्छेले मलाई फोन गर्यो। ल कम्पनीको मान्छेले मैले फोन गरेपछि यो अनलाइन आउने अफलाइन गर्ने, अनि त्यसपछि मैले फोन गर्दा म कम्पनीमा बिजी छु भन्ने, यहाँ सुन्नु है। त्यसपछि अनि मैले यसलाई म्यासेज पठाएँ, लोकेसन पठाएँ, लोकेसन हामीले होटेलको भेट्यौँ, तेरो लोकेसन भेट्छ म मिडिया र पुलिस लिएर आउँछु भनेपछि यो पुर्नेको भोलिपल्ट राति 8 बजी राति घरमा आएको यो।
होइन, योभन्दा पहिला भिडियोमा उहाँले खोजेको भिडियो हामीले बनाएको थियौँ होइन। अनि उहाँ आउनुभयो, तपाईँ विदेशदेखि आउनुभयो नि त होइन? कुन देशदेखि?
कुवेतबाट।
कुवेत। कति दिन भयो तपाईँ आएको?
म आएको आज 21 दिन भयो।
21 दिन भयो होइन?
हजुर,
कसरी 21 दिन भयो?
उहाँ तपाईँ
21 दिन भयो।
कसरी
होइन, ठिकै छ। तपाईँको छोरा ऊ होइन, तपाईँको श्रीमती ऊ हो होइन?
हो हो,
अनि तपाईँको श्रीमती र छोराले भेट्नुपर्छ कि विदेशदेखि आएर काठमाडौँ बस्नुपर्छ? त्यो चाहिँ गल्ती हो कि होइन?
यो चाहिँ गल्ती हो होइन। तर म चाहिँ के कारणले नेपाल आएको भने बाबा बित्नु भएको 1 वर्ष भएको थियो है।
1 वर्ष भएको थिएन सर।
उसको 1 मिनट म भन्छु,
होइन, ठिकै छ, भन्नु हुँदैन, भन्नु।
असोजको 24 गते, यसलाई बाउ मरेको कुन बार कति गते थाहा छैन, असोजको 24 गते, असोजको 24 गते मरेको।
पछि तिम्रो कुरा राख। ओके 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 होला।
दुईजना कालो कालो मास्क लाउनु भएको छ, अहिले त मास्क खोलेर लापा परेको होइन दुईजना?
अनि म
भन्नु।
अब यसको बुढीलाई चिनाउनु नि त, चिनाइ
चाहिँ बाबाको क्रिया कार्य गर्ने भनेर आएको हो होइन। म चाहिँ सिधा आयो, आएर 2-4 दिन काठमाडौँमा काम थियो, काम गरेर म चाहिँ घरमा गएर क्रिया कार्य गर्यो। ऊ को हो?
तपाईँको श्रीमती हो।
बुहारी हो, मेरो श्रीमती हो। म घरमा आसी बुढो क्रिया गर्नुपर्ने बेलामा ऊ घर हुनुपर्छ कि बाहिर हुनुपर्छ? बाहिर।
अनि तपाईँले बुढी भेट्नुपर्छ कि तपाईँ गर्नुपर्छ?
म त कसरी बुढी भेट्ने, कोहीसँग बोल्न मिल्दैन, क्रिया गर्न आएको मान्छे हो, कोहीसँग बोल्न मिल्दैन, सिधा जाने हो, क्रिया गर्ने हो।
यहाँ सुन्नु,
होइन, बोल्नु नमिले पनि त फोनमा म बाबाको कार्यमा
यहाँ सुन्नु,
उसलाई थाहा थियो म आउँदैछु, मैले
आउँदैछु।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु,
उहाँलाई कल गरेर नि भनेको म 10 गते या त 11 गते 15 गते म आउँछु या क्रिया गरेर सिधै तिमीनिर आउँछु भनेर होइन। होइन भनिसकेपछि म नेपाल आइसकेपछि म नेपाल आउनुभन्दा पहिला मैले पैसा पठाएपछि ऊ नेपाल झापा सिफ्ट भएको है। सिफ्ट भएपछि ऊ त्यहाँबाट कल गर्न छोड्यो। म नेपाल आएपछि मैले घरमा गएर क्रिया गर्ने बेलामा फोन गरेको थिएँ उसले, कसलाई? मेरो छोरालाई। गर्ने बेलामा भाउजूलाई गरेछ। अनि कहाँ हुनुहुन्छ कान्छा भन्दा क्रिया गरेर बस्नुभएको छ, कुनामा बस्नुभएको छ भन्यो। बसी कहिले आउँछ अरे? ऊ आउने हो कि म आउने हो?
यहाँ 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 यहाँ
त्यो यसो म्यासेज हेरौँ, म्यासेज ल ल म्यासेज हेरौँ तपाईँको झगडा नगरौँ।
यो मार्च 9 महिना होइन, यहाँ सुन्नु है, यो ठ्याक्कै 9 तारिकको बिहान 10 तारिक यो गायब भएको होइन, 10 तारिक यहाँबाट हिँडिसकेको छ, यहाँ यो हिँडिसक्यो।
यहाँ हेर्नु है, तपाईँको यहाँ
यो अहिले यो वाट्सएप यसले चलाउँदैन होइन, अर्को वाट्सएप चलाउँछ। यहाँ सुन्नु, अनि मैले यसलाई यहाँ मसँग ऊ थियो, यसले बच्चालाई के अरे चक्लेटहरू भनेको कल गरेको तैँले कहाँ छ ल भन् त,
कल गरेको छै छैन मैले?
यहाँ कहाँ छ? खै खै कहाँ छ त?
कहाँ छ कल गरेको? यहाँ कहाँ छ, यहाँ कहाँ छ यो कल गरेको?
एक मिनट
यो उहाँले गरेको
यो मैले गरेको हो।
एक मिनट, त्यो फोन छोड, त्यो फोन छोड न,
यहाँ सुन, किन छोड्नु तँलाई? तँलाई किन छोड्नु?
पक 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 होइन होइन पक होइन, यता म हेर्छु,
तँलाई किन छुनु? यहाँ सुन, यहाँ म देखाउँदैछु, म देखाउँदैछु,
उता राख तिम्रो फोन,
म हेर्छु, म हेर्छु न, म हेर्छु त, म हेर्छु।
यहाँ म देखाउँदैछु, यहाँ देखाउँदैछु, यहाँ सुन्नु।
उसले देखाउन सक्दैन क्या।
त्यसपछि मैले हेलो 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 भने होइन,
होइन, म हेर्छु, मलाई म त्यस्तो लाटा छुइनँ कि। यो सबै यो बहिनीले गरेको, तपाईँले गरेको कस्तो हुन्छ थाहा छ?
मैले गरेको
तपाईँले म्यासेज तपाईँले गरेको यता सुन, तपाईँले गरेको म्यासेज यो अब ड्युटी यता सुन, अब ड्युटी जानु लागे हेलो भन्नुभएको छ तपाईँले है।
यो बहिनीले गरेको है, कति कहिले गरेको हो? के भनेको छ?
यो चाहिँ 2:54 PM गर्नुभएको छ।
कति त? यस
अनि यहाँ गर्नुभयो।
त्यो त धेरै अगाडिको कुरा हो नि त, त्यो डेट हेर्नु न, डेट पनि हुन्छ नि त।
अनि त्यहाँदेखि तल तपाईँको छँदै छैन, छँदै छैन।
छैन, मैले मेसेज गरेँ, उसले गरे होइन, मैले कहाँबाट गर्ने?
यहाँदेखि त अनि 9 तारिक बेलुकादेखि यो गायब भएको मान्छे कसरी हुन्छ त?
होइन होइन होइन, मेरो प्रश्न यता सुन है।
म्यासेज यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ अर्को आइडी पनि छ, यहाँ हेर्नु न, यहाँ हेर्नु। अनि यो छ नि, यो अहिले यो यसले चलाइरहेको छ। यसलाई मैले कल गरेँ, एकचोटि कल उठाएको थिएँ हेलो भने, अर्कोचोटि पनि उठाएन होइन। अनि यो 15 सेकेन्ड बोलेको थियो, त्यसपछि मलाई ब्लक हानेको, ब्लकको ब्लक छ अहिले।
ब्लक गरे होइन है,
झुट बोल्छस्?
ख म यहाँ म थाहा पाउँछु है।
ब्लक गरेको छ क्या,
ब्लक छैन त्यो।
नेट छ कि छैन?
नेट छैन मसँग।
नेट छैन। म एकछिन यता सुन्नु, होइन पोइन्ट यस्तो हो, यता सुन्नु न, मैले कुरा बुझेँ कि मेरो मुख्य पोइन्ट भनेको तपाईँको श्रीमान र छोरा त हो नि होइन।
अनि यहाँ सुन्नु, यहाँ इमु
अनि तपाईँले विदेशदेखि आएर त उहाँलाई भेट्नुपर्ने हो नि त होइन?
देख्छस् नि मेरो भाइ, को रहेछ पढ्ने केटा?
यता सुन्नु सर, तपाईँले के बुझ्नु, भेट्न पर्ने हो, म नो प्रब्लम।
भेट्नु त पर्ने त हो नि, भेट्नु त पर्ने हो नि होइन? तपाईँले भेट्नु भएन, अहिले आउनुभयो, तर अहिले आउनुभयो, त्यो राम्रो कुरा फेरि है।
मैले भेटिनँ किन भन्दा
अहिले चाहिँ आउनुभयो नि त, राम्रो कुरा त्यो चाहिँ।
यो नि
आएर खोज्नु पर्ने होइन।
तर तपाईँले खोज्नुभयो त्यो चाहिँ उहाँको गलत, मैले भनिरहेको छु त।
यसले खोज्यो कि मैले खोजेँ?
विदेशदेखि आएपछि त छोरालाई श्रीमती
यता सुन्नु, उहाँले खोज्नु पनि गलत हो नि, उहाँले खोज्नु पनि गलत हो। म यता सुन्नु, यता सुन्नु, यता सुन्नु, यता सुन्नु, म क्रियामा बसेको मान्छे, उहाँलाई थाहा छ, उहाँले कल गर्नुभएको थियो म क्रिया बस्ने बेलामा।
कसरी गलत हो? तपाईँ हराएपछि कसरी गलत हो? तपाईँ हराएपछि उहाँले खोज्नु कसरी गलत हो?
यहाँ सुन्नु, यहाँ सुन्नु, अब म के भन्छु नि, यसले भन्यो मेरो 15 तारिकको टिकट छ भन्यो होइन, 15 तारिकमा आउँछु।
म क्रियामा बस्दा बस्दा उहाँले कल गर्नुभएको,
अनि मैले के भने म र छोरा काठमाडौँ लिन आउँछु नि, ओके भन्यो यसले, ओके भन्यो, यहाँ मेसेज सबै छ है, ओके भन्यो। त्यसपछि 10 तारिकै यो हिँडेको केटीले यसले भन्यो म त नेपालबाट आउँदिनँ होला, इन्डिया हुन्छ होला, इन्डियाको फ्लाइट हुन्छ।
त्यो
मेरो टिकट थिएन।
अनि यहाँ सुन्नु, टिकटहरू सब देखाउनु पर्छ यसले,
केटीको म लगाइदिउँ भिडियोमा, हालिदिउँ
त्यो मेरो एउटा टिकटकको साथी हो होइन,
टिकटहरू
म, अनि सबै थाहा हुन्छ, हालिदिउँ।
हाल्नुपर्छ, हाल्नुपर्छ,
टिकटकको साथी हो होइन।
तपाईँ राम्रो भन्नु, म त हालिदिन्छु, म त
पर्छ, म
यता सुन्नु, उसको पनि घरबार छ होइन,
गर्नुहुन्छ के गर्नुहुन्छ गर्नु,
म कानुनी सबै सहन्छु म।
टिकटकमा बोलिसकेको मान्छे हो, टिकटकमा बोलेको।
नत्र राम्रो बोल्नु न, यहाँ राम्रो बोल्नु न।
त्यहाँ सजाय म सहन्छु, त्यो केटीको फोटो हाल्नुपर्छ यहाँ।
तपाईँ यता सुन्नु, पक्नु न। तपाईँले एक नम्बरमा गल्ती कहाँ गर्नुभयो भने तपाईँ विदेशदेखि आएपछि हुन्छ हुनु त होइन, थाहा छ, त्यो
म क्रिया गर्न आएको, म सिधै घर गएँ, ऊ आउन पर्ने हो नि त, मसँग क्रिया बस्न किन आएन, यो पोइन्ट हो नि त।
यता सुन्नु न, तिमीले भन्यौ त।
किन नभनी उसलाई थाहै थियो नि, भाउजूले नि भनेको, भाइले बाबुले नि, ठुलो छोराले नि भनेको, कल रेकर्ड छ
यसले भनेको छैन। यहाँ सुन्नु न, ए यहाँ सुन्नु, यहाँ सुन्नु, म मेरो मोबाइलमा नेट छैन, म नेट लगाइदिन्छु के म यहाँ
अनि यता सुन्नु, अनि तपाईँको छोरा श्रीमती होइन त?
हो नि।
अनि म्यासेजमा म किरा बस्दैछु है, म स्विच अफ गरेँ मोबाइल
उसले त मसँग कहाँ बोल्न खोज्छ र, खोज्दै खोज्दैन,
यसले हे भगवान् झुट
भन्दा हुँदैन?
भाउजूलाई फोन गर्छ, बाबुलाई फोन गर्छ,
नबोल, छोरा छ, छोरा साथी राखेर
अनि ऊ
मलाई फोन गर्दैन।
बोल, बुझिस्?
चाहिँ मिडियामा किन खोजेको त?
मैले किन खोजेँ,
उसले खोजे,
उसले किन खिचेको? तपाईँले किन खोज्नु भएन भन्नु त?
मैले किन खोजेँ तँलाई? ल
म क्रिया बसेको मान्छे, उसले
लु, प्रहरीको चौकीमा धाएन कि कहाँ धाएन कि तपाईँको लागि?
यहाँ भाइ, यहाँ मेरो भाइलाई लिएर म गएको प्रहरी चौकीमा, बुझिस्?
अनि तपाईँ चाहिँ किन खोज्नु भएन? चुपचाप किन चुपचाप लगाएर बस्नुभयो तपाईँ चाहिँ? तपाईँको गल्ती होइन भने?
मेरो गल्ती यति हो, म क्रिया बसेपछि खोज्नु पर्ने हो। म क्रिया उम्किनुभन्दा पहिला उसले मिडियामा
केटी पाइस्
होइन होइन,
आएको
यहाँ सुन्नु,
तपाईँको बुवा बित्नु भयो भने त तपाईँको श्रीमतीले त सुनाएको अरे नि त होइन?
होइन नि।
मैले सुन, बिरामी भयो,
ए कहाँ हो नि,
बिमारी भयो भने उहाँले सुनाएको अरे नि त।
बिरामी भयो।
म 12 घन्टा कलमा छु, म 12 घन्टा कलमा छु।
ए मैले छैन छैन छैन, यो यसको पहिला फोन हाल्ने, फोन हाल्ने, फोन हालौँ,
मेरो बाबा बित्ने बेलामा फोन हान त ल, फोन हान त ल,
यहाँ यता सुन, यहाँ यता सुन, यहाँ सुन, म एउटा कुरा भनौँ, यता सुन बहिनी, तपाईँले आगो बनेर समस्याको समाधान त हुनेवाला छैन होइन, म भन्छु है।
सबैलाई ब्लक गरेर।
अनि बच्चा तपाईँहरूको आफ्नो काखबाट जन्मेको बच्चा हो होइन, भलै तपाईँ श्रीमान श्रीमतीको मनमुटाव होला, अब आउँदो दिनमा फेरि यसलाई रेगुलर रूपमा राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ।
हो हो हो,
तपाईँको विचार अहिले अब के छलफल हुन्छ होइन, तपाईँले अर्को ल्याएको छ भनेर चाहिँ आरोप चाहिँ लागेकै हो तपाईँको।
ल्याएको छैन, घरौधरमा ल्याएको छैन। मेरो टिकटकमा बोल्ने साथी हो, मैले प्रोफाइलमा डिपी राखेको त्यो एकदम सत्य हो होइन, डिपी राखेको सत्य हो।
टिकटकमा बोल्ने भने म फोटो हाल्छन्, यसलाई बुढीको फोटो हाल्नु, छोराको फोटो हाल्नु, यसलाई डिस्टर्ब हुन्छ, परिवारले यसलाई जिस्काउँछन्, तपाईँले यसले देख्छन् होइन?
उहाँले नै पनि भन्नुभएको, अहिले उहाँको परिवार आफूसँग खुसी छ, म अलगै छु।
किन हालिस् त त्यो फोटो, किन हालिस्?
अनि यता सुन्नु न,
कुन अधिकार छ तेरो अर्काको बुढीको फोटो हाल्ने
यता सुन्न,
मेरो साथी थियो, हाले
अधिकार छ साथी?
बुढी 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 भनेर हालेको छ छैन? बुढी भनेर हालेको छ
यहाँ ल्याउनु त त्यहाँ नाम यसो पारिजात अनि के प्लस प्लस के के
होइन
टिकटकमा त म पनि हजारौँ केटीसँग नाच्छु हिँड्छु होइन, तर त्यो बुढी भनेको
भनेर नाच्नुहुन्छ तपाईँ। यहाँ सुन्नु, म एउटा पोइन्ट भने सोधेँ तपाईँलाई, तपाईँ 1000 केटी छ
तपाईँलाई यहाँ सुन्नुहोस्, यो मान्छे कस्तो गद्दार छ भने नि, पहिले यसलाई बिहे गर्नु आउनु अगाडि उसको बहिनी माग्न आएको हो होइन है, हो होइन?
होइन, फेरि नकराउनु है तपाईँ चाहिँ अब विषयमा
हो दादा, हो
अनि यहाँ सुन्नुहोस् न, जस मेरो बहिनी हो नि त होइन, मेरो बहिनी माग्न आएको, म श्रेष्ठ हुँ, म अर्को नाममा पासपोर्ट बनाएर विदेशबाट आएको छु, मलाई कसरी गर्नु हो भन्ने आएको, पासपोर्ट बनाइदिएँ भन्दै मेरो काकासँग आएको यो निहुरेर होइन त
है। हो हो,
नागरिकता बनाइदिए,
मैले बुझौँ।
हो हो हो।
हो हो।
अनि बहिनी कहाँ गयो? बहिनी पहिले गयो।
तैँले पठाएको मेरो बहिनी, तैँले पठाएको, यसले पैसा दिएर पठाएको मेरो बहिनी पनि
पछि मम्मीले कसलाई मिलाउनु भयो, उहाँलाई मिलाइदिनु भयो होइन।
मम्मीले मेरो तँ आफै लिन आएको यो।
अब गल्ती त एक आपसमा यस्तो हुन्छ, गल्ती चाहिँ
यहाँ सुन, यहाँ सुन, यहाँ सुन्नु, म भन्छु हेर्नु है, अब तपाईँले टिकटक कुरा गर्नु भएन, तपाईँसँग 1000जना ल म पनि फ्रेन्ड भयो, मेरो दिदी सबै केटीहरू फ्रेन्ड भयो तपाईँसँग, तपाईँले मेरो डिबी राख्नु मिल्छ फ्रेन्ड भन्दैमा?
टिभी
डिबी फोटो वालपेपर मिल्छ?
त्यो त साथीहरू ग्रुपमा राख्न मिल्छ।
वालपेपर त त्यसरी अब मिल्दैन, त्यसरी त किन
मिल्छ? अनि यसले राखेको छ त, यसलाई सोध्नु त के आधारले राखिस् भनेर हो?
त्यसरी त मिल्दैन। त्यो
यो नानीको अहिलेसम्म पढाइ बिग्रियो नि होइन, राम्ररी बनाएको छैन।
पढाइ बिग्रियो बिचरा, यो त्यो नदेखाउँ कि भिडियोमा नदेखाउँ, बच्चा हो।
अनि अहिले चाहिँ यसले बाउ भएर चाहिँ के चाहिँ हेरेको छ?
अनि बाउको निभाउनु पर्छ के, माया लाग्छ लाग्दैन?
मैले सबै हेरेको, उसले चाहिँ यता ल्याएको किन ल्यायो त नि यता?
के हेरेको छ? किन ल्याउँदिन?
यता यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु,
तैँले गर्न सकिस्?
यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ त।
यहाँ आउनु, यहाँ पर्दैन, यहाँ मिडियामा पर्दैन, मिडियामा पर्दैन। होस् हो कि तपाईँले
हो त्यस्तो तर्किन्छ, देख्नुभयो, बाबासँग बस्दिनँ भन्छ।
तैँले माया
बाउलाई माया दिनु कसरी
अनि तपाईँले माया दिनुभएछ त, पैसा पठाउनु भयो, पैसा पठाउनु भयो तपाईँले?
दादा 1.5 महिना पहिला बाबा बिरामी हुनुभन्दा नि पहिला नि, यता सुन्नु, मेरो राम्रोसँग कुरा सुन्नु, नर्मलसँग सुन्नु। बाबा बिरामी हुनुभन्दा पहिला नानीले के भन्छ, म ओमानबाट आइसकेँ बुढा, म अब केही पनि गर्दिनँ, घरतिर यताउता गर्छु, यताउता तिरनतारन कहाँ छ, तिरनतारन कहाँ छ, म तिर्छु, पैसा पठाइदिनु भन्यो।
कुरा चाहिँ गरौँ न के, अलि यता आउनु, यहाँ आउनु।
मैले 60,000 क्यास त्यति बेला पठाइदिएँ नानीलाई
कसलाई?
पठाएको हो यसले, पठाएको।
है। पैसा पठाएको 2 दिनपछि 2 दिनपछि कल आयो, ओ म त झापै जान्छु, झापै बस्छु, बाबुलाई नि उतै पढाउँछु भनेर सुइत्त निस्केर हिँडिदियो।
2 दिनपछि नभने मेरो बच्चाको स्कुलमा मैले तैँले पठाएको पैसा सब तिरेँ।
कारण के? कारण के? मैले दिएको थिएन पैसा।
मेरो बाउ बिरामी छ, म आएँ दाइ।
बाउ बिमारी।
ओके, बाउ बिरामी छ, नानी छ,
दुईटा किडनी ड्यामेज भएको मेरो बाउ, मैले अस्ति पनि भनेको थिएँ।
हो मलाई थाहा छ बाबा बिरामी हुनुहुन्छ, मैले पनि
मेरो बाउ स्याहार्ने अहिले मान्छे कोही छैन, म जेठी छोरी हो,
त्यो त माने बाउ
पहिला आउने ठाउँ हेरेको हो।
मेरो जेठी छोरी हो।
बिमारी छ अरे त है। बाउ बिमारी।
तेरो बाबामालाई, तेरो बाबामालाई, तेरो जने बाबामालाई मैले तेरो बाबाको गुम्बुत छुएर बसेको, बुझिस् नि?
बाबा बिरामी हुनुहुन्छ, बाबा बिरामी हुनुहुन्छ, आउनुहुन्छ, ओके 15 दिन हुन्छ, आउनुहुन्छ, बस्नुहुन्छ, 1 महिना बस्नुहुन्छ।
तिमीहरूले त त्यति पनि गरेको छैन।
उसले।